हुन्छ, सबैलाई जय मसीह। अनलाइनमा हुनेहरू, फेसबुकमा हुनेहरू सबैलाई पनि जय मसीह छ। आज मत्ती 15 अध्यायबाट, मत्ती 15 अध्याय त्यसको 1 देखि 20 पदको खण्डबाट हामी हेर्न गइराखेका छौँ। The Gospel of Matthew chapter 15, the Gospel of Matthew chapter 15, त्यसको from verse 1 to 20, 1 देखि 20। Matthew 15, 1 to 20. मत्ती रचित सुसमाचार 15 अध्याय त्यसको 1 पददेखि लिएर 20 पदसम्मको खण्डबाट हामी हेर्नेछौँ। यस्तो लेखेको छ, म एकचोटि पढ्छु। बाइबलमै दिएको शीर्षक छ शुद्ध र अशुद्ध भनेर। यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशू कहाँ आए र भने, तपाईँका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दछन्? किनकि तिनीहरू खान अघि आफ्ना हात धुँदैनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरका आज्ञा भङ्ग गर्दछौ? किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बाबु र आमाको आदर गर र बाबु वा आमाको विरुद्ध दुष्ट कुरा जसले बोल्दछ त्यो चाहिँ निश्चय मारिनुपर्छ। तर तिमीहरू चाहिँ भन्दछौ, जसले आफ्ना बाबु वा आमालाई भन्दछ, तपाईँले मबाट जे प्राप्त गर्न सक्नुहुन्थ्यो सो परमेश्वरलाई चढाएको छ, त्यसले आफ्ना बाबुको आदर गर्नु पर्दैन। यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकम्मा गराएका छौ। पाखण्डी हो, यशैयाले तिमीहरूका बीचमा ठिकै अगमबानी बोले, यस जातिले मलाई ओठले मात्र आदर गर्दछ, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। उहाँले मानिसहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्दछ। यसपछि चेलाहरू आएर उहाँलाई भने, के तपाईँलाई थाहा छ फरिसीहरू तपाईँका कुरा सुनेर चिरिएका छन्? तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ। तिनीहरूलाई छोडिदेऊ, ती अन्धा अगुवाहरू हुन्। अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाल्टोमा पर्नेछ। पत्रुसले उहाँलाई भने, हामीलाई यस दृष्टान्तको अर्थ बताइदिनुहोस्। उहाँले भन्नुभयो, के तिमीहरू पनि अझ अबुझ छौ? के तिमीहरूलाई थाहा छैन, जे मुखभित्र पस्दछ त्यो पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ? तर जुन कुरा मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसहरूलाई अशुद्ध तुल्याउँछन्। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाई र निन्दा बाहिर निस्कन्छन्। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्दछन्, तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन। आमेन, आमेन। यहाँ प्रभु येशू ख्रीष्टले भन्न चाहेको, बुझ्न चाहेको, बुझाउन चाहेको र हामीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा, परम्परा होइन तर परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। परमेश्वरको वचनलाई परम्पराले छोपिँदै गएको, परम्परा नै ठुलो हुँदै गएको त्यो समयको अवस्था थियो। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, परम्परा भन्दा परमेश्वरको वचनलाई प्राथमिकता दिनुपर्छ। परमेश्वरको वचन ठुलो हो। परमेश्वरको वचनलाई हामीले विशेष पहिलो स्थान दिएर, आदर दिएर हामीले काम कुराहरू गर्नुपर्दछ। कतिपल्ट हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो क्रिस्चियनिटीमा पनि हुनसक्छ, परमेश्वरको कुरा भन्दा पनि हामीले गर्दै आएको, हामीले चलाउँदै आएको प्रथा, परम्परा, ट्रेडिसन हामीले एकदम छोड्नै नहुने, होइन? परमेश्वरको वचन भनेमा त्यो ठुलो, त्यो अनुसार हामीले गर्नुपर्छ भनेर मानिसहरूले हाम्रो समाजमा पनि अनि कति चर्चहरूमा त्यस्तै भएको कुराहरू पनि हामी पाउँदछौँ। ट्रेडिसनल चर्चहरू भन्छ हैन, मेन लाइन चर्चेस पनि भन्छ। त्यो चाहिँ मुख्य मुख्य चर्चहरू, रोमन क्याथोलिक, एङ्ग्लिकन, अर्थोडक्स हैन, यस्ता यस्ता पहिला पहिलाका चर्चहरू अहिले धेरै ट्रेडिसनल भएको छ, परम्परागत भएको छ। परमेश्वरको वचन एकातिर छ, तर मानिसहरू ट्रेडिसनमै अथवा आफ्नो परम्परा यो गर्नै पर्छ, धूप बाल्नै पर्छ, यस्तो गर्नै पर्छ, विभिन्न कुराहरू उनीहरूको गर्दै आएको, लुगा लाउनु पर्छ, यस्तो त्यस्तो धेरै कुराहरू हामी समाजमा क्रिस्चियनिटीमा पनि हामी पाउँदछौँ। कतिपल्ट यस्तो पनि हुन्छ, हामीले समाजमा देखिराखेको कुरा के छ भन्दा पण्डितले पुजारीले जे नियम गरे पनि हुने, धर्मशास्त्रको अर्थ धर्मशास्त्रको मतलब छैन, तर पण्डितले जे कुरा भन्यो भइहाल्छ हैन। अस्ति अस्ति पनि मैले भनेको थिएँ हैन, कसै कसैले एक दिनमै काम सिद्ध्या हुने, कसै कसैको एक वर्ष पुर्याउनु पर्ने, कसै कसैको कपाल खुवाउनु पर्ने, कसैको नखुवारे पनि हुने, कसै कसैको के के खाएर त्यसपछि सुन पानीले चोख्या हुने, यस्ता यस्ता धेरै कुराहरू ट्रेडिसन, पण्डितले जे कुराहरू गर्यो त्यो चाहिँ ठिक छ, त्यो ठिकै छ भनेर मानिसहरूले त्यस्तो प्रकारले मनाएको कुराहरू हामी पाउँदछौँ। तर यहाँ प्रभुले भन्न चाहनुभएको कुरा, यहुदीहरू पनि धेरै ट्रेडिसनमा, परम्परामा उनीहरू जे गर्दै आएको छ त्यसैमा उनीहरूले बढी महत्त्वपूर्ण र महत्त्व दिएको कुराहरू हामी पाउँदछौँ। त्योभन्दा परमेश्वरको वचनमा हामीले विशेष ध्यान दिनुपर्छ है। परमेश्वरको आज्ञा के छ त्यो चाहिँ हामीले विशेष पालन गर्नुपर्छ भनेर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अब हामीले सोध्यौँ भने हाम्रो चर्च पनि त्यस्तो पो हैन गइरहेको पो छ कि, हाम्रो चर्च पनि परम्परातिर पो लागिरहेको पो छ कि। तर परम्परा भए तापनि परमेश्वरको वचनको आधारमा, परमेश्वरको वचनसँग मिलेको परम्परा चाहिँ हामी लिन सक्छौँ। ख्रीष्ट येशूले सबै परम्परालाई इन्कार गर्नुभएको होइन, तर परमेश्वरको वचनको विरुद्धमा, परमेश्वरको आज्ञाको विरुद्धमा चलिगएको परम्परालाई मात्रै प्रभु येशू ख्रीष्टले विरोध गर्नुभएको, उहाँले त्यसमा बहस गर्नुभएको। तर बाइबलको परमेश्वरको वचन अनुसारको कुरा छ भने त्यसमा प्रभुले कहिले पनि त्यसको विरोध गर्नुभएको छैन। परम्परा भनेको के हो त भने अलिकति हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परम्परा हाम्रो पहिलोदेखि गर्दै आएको चलन हो। सुरुमा त थिएन, तर यस्तो गर्नु पर्ला, यस्तो भयो भने राम्रो होला भनेर मान्छेले जब गर्दै आयो, चलन, नियम, विधि होइन, त्यो गर्यो, सुरुवात गर्यो अनि अहिलेसम्म गर्दै आएको छ। अब त्यो देखिराखेको मान्छेलाई चाहिँ कस्तो हुन्छ भने त्यो बानी हुन्छ, अनि त्यो नगरी नहुने जस्तो मान्छेलाई लाग्छ। तर परमेश्वरको वचनमा आधारित हो कि होइन मान्छेलाई मतलब हुँदैन। यो त हामीले पहिलेदेखि गरिआएको हो नि, होइन, पहिलेदेखि गरिआएको हो नि, होइन। अहिले हामी समाजमा हेऱ्यौँ भने धेरै परम्परा छन्, हामीलाई अप्ठ्यारो पनि लाग्छ, कस्तो परम्परा बनाएको होला यो, होइन, झगडा गर्नै पर्ने, धेरै कुराहरू गर्नै पर्ने, यस्ता कुराहरू हामी समाजमा पाउँदछौँ। पहिला पहिला थिएन, तर बिचबाट जान्ने बुझ्ने यसो गऱ्यो भने कसो होला भन्यो, अनि त्यो कुराहरू गर्दै आयो, त्यो कुराहरू गर्दै आएको नै परम्परा भएर गयो। अब यहाँ फरिसीहरूले, तपाईँले 1 पद र 2 पदमा हेर्नुभयो भने चाहिँ त्यहाँ के छ त, फरिसीहरूले परम्परा परमेश्वरको वचनभन्दा बढी मानेको कुरा हामी पाउँदछौँ है। यहाँ 1 देखि 9 पदसम्म त्यो कुरा हेर्दै गयौँ भने हामी पाउँछौँ, फरिसीहरूले परम्परा चाहिँ परमेश्वरको वचनभन्दा पनि माथि राखेको, प्रायोरिटी दिएको, पहिलो स्थान दिएको, उनीहरूलाई त्यो गर्नै पर्ने, हामीले पहिलेदेखि गर्दै आएको, हामीलाई थाहा छैन अरू जेसुकै होस् त्यो गर्नै पर्छ, त्यस्तो खालको कुराहरू थियो। त्यो चाहिँ एउटा यहाँ भनेको छ, हात नधोई खानु हुँदैन, हात नधोइकन खानु हुँदैन। अब एक किसिमले हेर्ने हो भने त स्वास्थ्यको लागि त राम्रै होला होइन, हात धोएर खानु, नुहाएर बस्नु, सबै कुरा राम्रै होला त्यो कुरा। त्यो आरोप चाहिँ अब यहाँ लगाएको छ 1-2 पद। यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशू कहाँ आए र भने, तपाईँका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दछन्? पुर्खाहरूको परम्परा किन भङ्ग गर्दछन्? के रहेछ त्यो पुर्खाहरूबाट चलिआएको त्यो परम्परा? यहाँ भनेको छ, किनकि तिनीहरू खान अघि आफ्ना हात धुँदैनन्। तपाईँको चेलाहरूले हातै नधोइकन त्यतिकै खाइदिए। यो त मिलेन, यो त परम्परा हामीले चलाइआएको होइन। अब हाम्रो कतिको होला जुत्ता फुकालेर घरमा जाने विभिन्न छन् त्यस्तो होइन, अनि हात धुने त्यो परम्परा छ। अब त्यो गर्नै पर्छ भन्ने त होइन, साँच्चै फोहोर छ, नराम्रो छ, नहुने काम छ भनेदेखि त त्यो हामीले साँच्चै सफा गर्नुपर्ने त हुन्छ नै। त्यो सफा होस्, राम्रो होस्, बाहिर गएर आएपछि हात धुनु, हात धोएर खानु, अनि त्यो राम्रै पनि होला। तर हात सफै छ, राम्रै छ, कोही पनि केही भएको छैन भने त्यो हातले खानु के हुन्छ त होइन। तर परम्परा चाहिँ खानै पर्ने, हात धोइ नै पर्ने। अहिले हामीलाई नेवारी अब भोजको कुरा गर्दा अप्ठ्यारो पनि हो, तर नेवारी भोजमा देखिरहेको कुरा हात कस्तो कतकतेको मैलो छ, के के छ, तैपनि हात धोएर खानुपर्छ भनेर दुई थोपा पानी त्यो उसले धोएर यसो मात्रै गरेर अनि सबै मैला जम्मै खान्छ क्या होइन। अब कस्तो अप्ठ्यारो, बरु हातै नधोएर खाएको भएदेखि मैला हुँदैन थियो होला, सुक्खा सुक्खै चिउरा खायो भने। अब अलिअलि यसो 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 मात्रै गर्छ क्या हात, ल त्यस्तो तालले हात सफा हुन्छ त। तर परम्परा गरिदिने होइन, यसो यसो गरेर गऱ्यो भने सफा हुने रे, हातले यसो यसो मात्रै पानी छर्क्यो भने सफा नहुने। धारामा पानी लिन जाँदाखेरि तपाईँले याद गर्नुभएको छ गरेर तिनचोटि पानी मुखमा छोएर त्यो पानी लियो भने चाहिँ चोखो पानी, सफा पानी। तर मुखमा नछोइकन हात भाँडोमा थापेर घरमा लगेको चोखो होइन अरे, के भएको हो? अचम्म लाग्छ होइन। हात धुनु पनि भिजाउने मात्रै, पानी लिने पनि मुखमा पानी छापेपछि पवित्र हुने, चोखो हुने। यो के हो? यो धारा त त्यही हो, आइरहेको पानी त त्यही हो, हात पनि सफै धोएकै हो, तर यसो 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 गऱ्यो भने चाहिँ सफा हुने होइन। यो विभिन्न कुरा ट्रेडिसनको कुराहरू, परम्पराका कुराहरू, मान्छेले बनाएका कुराहरू। अब त्यो खाइहेऱ्यो होला, टेस्ट गरे होला, राम्रै पानी छ भनेर त्यसपछि घर लानु भने होला कि अब के यसो यसो गरेर होइन। अब त्यो थाहा छैन है, मलाई पनि थाहा छैन। अब त्यो किन गरेको भने त थाहा छैन, गर्नेहरूलाई पनि थाहा छैन। फेरि यसो गरेर चोखो हुन्छ भनेको छ भन्ने कुरा छ, अनि त्यो चोखोको लागि त्यसरी गरिरहेछ। क्रिस्चियनिटीमा पनि धेरै परम्परा हुनसक्छ है, धेरै कुराहरू भने नि मैले ट्रेडिसन चर्चेसहरू छन्, परम्परागत होइन, ठुलो मेन लाइन चर्चेस भन्छ। धुत नबालिकन हुँदै हुँदैन, लामो लुगा नलगाइकन यहाँ प्रचार गर्ने मिल्दैन। कोरियामा तपाईँ जानुभयो भने कोट टाई नलाइकन त्यहाँ उभिनै पाउँदैन, पुलपिटमा उभिनै पाउँदैन, निकालिदिन्छ। जोसुकै होस्, पास्टर होस् कि जोसुकै होस्, पुलपिटलाई यति पवित्र ठानेको छ, स्टेजलाई यति पवित्र ठानेको छ, कोट टाई सुट नलाए त बोल्नै हुँदैन। अनि एकजना हाम्रो साथी कोरियामै कलेजमा पढ्दाखेरि एकजना अफ्रिकन पास्टर दाजु हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ त्यतिकै हिँड्नु भएछ। कोरियनहरूलाई त इन्सल्ट, बेइज्जत, नराम्रो, ओहो कहाँबाट आएको, के भएन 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 भएन, ट्रेडिसन त्यस्तो कडा क्या। अनि त्यो भाइलाई दाइलाई बोलाएर लगेर अफिसमा राखेर, तपाईँलाई यहाँको चलन थाहा छैन, यहाँ त कोट टाई लाएर मात्र उभिनुपर्छ, मेरो छैन भनिदियो उसले होइन। ल छैन भने भोलिबाट तिमीले 3 जोर सुट सिलाउनु भनेर उसलाई 10-12 हजार रुपियाँ दियो होइन, त्यताको त 3-4 लाख दियो। अनि फेरि सुट सिलाएपछि चाहिँ सुत्दा पनि ताई सुटमै, खाँदा पनि ताई सुटमै, क्लासमा जाँदा पनि ताई सुटमै, अब बढी भयो के गर्नु त होइन, त्यस्तो पनि हुँदो रहेछ। अब के भन्ने, अब खासमा ताई सुट भनेको त अकेजनमा, विवाहमा, चर्चमा जाँदा, स्टेजमा जाँदा, यहाँ स्पेसल उसमा हुँदाखेरि चाहिँ खासमा चाहिँ हामीले लाउने हो, गर्ने हो, उनीहरूको ट्रेडिसन थियो। अब हामी थाहा पाएको कारणले गर्दा हामी त ताई सुटै, अब चर्च जाने भन्ने बित्तिकै ताई सुट लाउनै पर्छ, त्यहाँ केही कुरा गर्नु पऱ्यो भने त्यो हुनैपर्छ, अफिसियल त्यो चाहिँ गरेको छ। अब भन्नु खोजेको कुरा नराम्रो त होइन, राम्रोको लागि, असलको लागि होइन। परमेश्वर हाम्रो पिता अनि येशू ख्रीष्ट हाम्रो दुलहा, अनि हामी चाहिँ दुलहीको रूपमा चर्चमा जाँदा राम्रो लुगा लाएर जानु, ताई सुट लाउनु राम्रो हो भनेर त्यो कुरा गरेको, आदरमा गरेको।
तर कतिको नहुन सक्छ, हैन? प्रभुले त हामीलाई त्यो ताइसुतमा पवित्रताको कुरा देखाएको होइन, तर हाम्रो जे छ त्यो कुरामा मनको कुरा हो। प्रभुलाई धन्यवाद दिने, साँचो हृदयदेखि धन्यवादी हुने, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारण हामी पनि यहाँ कुनै पनि कुरामा ट्रेडिसन नबनाएको कारण त्यो पनि हो है। कतिपल्ट गर्दै गएकै कुरा हाम्रो परम्परा हुँदै जान्छ। जस्तो उदाहरणको लागि भनौँ, हामीले अब यो भिजन र मिसन हैन, त्यो पढ्ने कुरा चाहिँ अब हाम्रो एउटा परम्परा हुँदै गइरहेछ। त्यो नपढिकन यहाँ कसैले सञ्चालन गर्यो भने तपाईँ दाजुभाइ दिदीबहिनी सबैजना कराउन थाल्छ हैन, ए मिसन भिजन पढ्न बिर्सेछ भनेर कराउँछ यहाँ सबैजना हैन। त्यो बानी भइसक्यो, अब त्यो गर्नै पर्ने हो कि जस्तो भइसक्यो हामीलाई। अनि अन्तिममा पनि प्रभुको प्रार्थना गरेर प्रभुको प्रार्थनाको गीत गाएर छुट्टिनु भएको कारणले गर्दा ल अब प्रार्थना गरेर छुटौँ भने ए होइन होइन होइन, प्रभुले सिकाउनु भएको प्रार्थना गीतै गाउनु बाँकी छ भनेर सबैजना कराउन थाल्छ। किन? त्यो गर्दै आएको बानी, त्यो परम्परा हुँदै जान्छ। गर्नु राम्रो हो, तर नगरे पनि बिग्रिँदैन, नगरे पनि केही होइन। तर परमेश्वरको वचनको आधारमा हामीले कुनै पनि काम कुराहरू गरिराखेका छौँ र परम्परा बनाएका छौँ भने ठिक छ, राम्रो छ। तर बाइबलभन्दा बाहिरको कुराहरू हामी परम्परा बनाउँछौँ भने, ट्रेडिसन बनाउँछौँ भने त्यो चाहिँ राम्रो होइन। प्रभुले त्यो कुरा गर्नुभएको छ। अब उनीहरूको प्रश्नको जवाफमा, है तपाईँको चेलाहरू त हातै नधोई खानु हुँदो रहेछ, हाम्रो परम्परै भङ्ग गर्यो त, यो त राम्रो भएन, पवित्र भएन, यो शुद्ध भएन यो भनेर जब फरिसी शास्त्रीले येशू ख्रीष्टलाई सोध्न आयो अनि प्रभुले लामो जवाब दिनु पर्यो। उहाँले के जवाब दिनुभयो त? 3 पददेखि तपाईँले हेर्नु भने येशू ख्रीष्टको जवाब, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ? परम्परा परम्परा भनेर तिमीहरूले परमेश्वरको वचन चाहिँ उल्लङ्घन गरेका छौ, परमेश्वरको वचन मानेका छैनौ, परमेश्वरको वचनलाई पर फ्याँकेको छ, तर परम्परा चाहिँ धेरै ठुलो मानेको छ। उल्टो भयो यो काम, उल्टो भयो यो कुरा, त्यसकारण यो चाहिँ भएन है भनेर प्रभुले भन्ने हुनुहुन्छ। परम्परा परम्परा परम्परालाई मान्नुको निम्ति परमेश्वरको वचनलाई उनीहरूले फ्याँकेको छ। त्यो उनीहरूलाई थाहा थिएन होला, हैन? प्रभुले नसम्झाउनु भएको भएदेखि उनीहरूले त्यो कुरा थाहै थिएन। अनि 4 पदमा प्रभुले के भन्नुभयो, किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बाबु र आमाको आदर गर र बाबु वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। हो कि होइन? हो भन्छ, हैन? त्यो त उनीहरूको व्यवस्थामै भएको, नियममै भएको कुरा छ। त्यो चाहिँ हो आमा बुवालाई आदर गर्नुपर्छ। आमा बुवालाई आदर गरेन दुष्ट कुरा गर्यो भनेदेखि त्यो व्यक्तिलाई चाहिँ मार्ने आज्ञा छ। तर उनीहरूले के गरेको छ त? तपाईँहरूले हेर्नुभयो भने, होइन, यहाँ के भन्छ 5 पदमा, तर तिमीहरू चाहिँ भन्दछौ, यस्तो नियम बनाइदिएको छ अब पुजारीहरूले, पण्डितहरूले, अब मान्छेलाई सजिलोको लागि, होइन, यहाँ भन्छ, तर तिमीहरू चाहिँ भन्दछौ जसले आफ्ना बाबु वा आमालाई भन्छ, बाबु आमालाई के भन्छ त? तपाईँले मबाट जे प्राप्त गर्नु सक्नुहुन्थ्यो, तपाईँलाई मैले दिनुपर्ने कुनै पनि कुराहरू थियो, हो मैले गर्नुपर्ने थियो होला, आमा बुवालाई दिनुपर्ने केही कुराहरू, तर के भन्छ, सो परमेश्वरलाई मैले चढाइसकेको छु, तपाईँको लागि, तपाईँको नाउँमा, तपाईँको उसमा गर्न नपर्ने गरी मैले अब परमेश्वरलाई केही कुरा चढाइसकेको छु। त्यसकारण अब मैले बाबुआमालाई आदर गर्नु पर्दैन, बाबुआमालाई दिनुपर्ने कुनै पनि कुरा अब दिनु पर्दैन, त्यसलाई आफ्नो बाबुको आदर गर्नु पर्दैन भनेर यसरी परमेश्वरको मुख्य आज्ञालाई नै, बाबुआमालाई आदर गर्नुपर्ने, इज्जत गर्नुपर्ने, बाबुआमाको विरोधमा बोल्न नआउने कुरालाई नै मैले परमेश्वरलाई चढाइसकेको छु नि, होइन? हामी कतिपल्ट कति कुराहरू अप्ठ्यारो पनि होला भन्दाखेरि धेरै कुराहरूबाट हामी आम्दानी गर्छौँ। मैले दसवांश दिइसकेकै छु नि, होइन, ढाँटेर चोरेर अथवा जे गरेर भए पनि हामीले कमाएका छौँ। मैले दसवांश दिएपछि फच्छा भयो, मेरो काम सफा भयो भने जस्तो हामीलाई लाग्न सक्छ, होइन? अरू नराम्रो कुराहरू त्यहाँ धेरै 90% गरेको छ, 10% चाहिँ प्रभुलाई दिनुभएको छ, अनि त्यहाँ 90% त बाँकी नै छ, त्यो चाहिँ नराम्रो कुरा। अब यहाँ उनीहरूले के भन्छ त भन्दा, अब यो परमेश्वरलाई दिनुपर्ने दिएर बाउको नाउँमा अथवा के के कुराहरू गर्यो भनेदेखि चाहिँ बाउलाई आदर इज्जत गर्नु पर्दैन, त्यस्तो खालको परम्परा उनीहरूले चलाएको थियो, त्यस्तो नीति नियम उनीहरूले बनाएको थियो। अघि भने नि होइन, पण्डितहरूले जे भने पनि हुन्छ, जे जे आफूहरूले कहाँ कहाँ खाएर आउँछ, अनि त्यसपछि आएर सुन पानी छर्केर कानमा यसो यसो छुन्छ अरे होइन, अनि सुन पानी छर्केपछि सफा भयो अरे, पवित्र भयो, त्यो फच्छा भयो, अब सिद्धियो, त्यो जे गरे पनि हुन्छ। अनि पण्डितले यो नियम लगाइदिएपछि त्यो पनि भयो होइन, केही पनि गरिरहनु पर्दैन। आफैले नै बनाउने नियमहरू मान्छेको सुविधाको निम्ति, कन्भिनियन्सको निम्ति, पण्डितले जे गरे पनि हुन्छ, नियम बनाइदिनु भइहाल्यो नि। तर पहिलादेखिको परमेश्वरको वचनको कुरालाई लिएर परमेश्वरको वचनको आधारमा मान्छेले गर्नुपर्ने, तर त्यसलाई नै अब डिस्प्लेस भनौँ या रिप्लेस भनौँ, त्यसलाई हटाएर आफ्नो ट्रेडिसन, आफ्नो परम्परा त्यहाँ राखेर मानिसहरूले काम गर्छन्। अब सबैले मानेपछि ठिकै छ नि त भन्ने हुन्छ। परमेश्वरले मान्नुपर्ने कुरा तर मानिसहरूले मान्यो भने भइहाल्छ नि। परमेश्वरलाई कसले देखेको छ र, परमेश्वरले यो गर भनेर कसले भन्न आउँछ र, होइन? त्यो कुराहरू छैन भनेर त्यस्तो प्रकारले पण्डितहरूले, पुजारीहरूले यहुदीहरूको पालामा पनि त्यस्तै नै गरेको रहेछ। अनि यहाँ यो कुरा प्रभुले भन्दै हुनुहुन्छ, यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परम्परा मान्नुपर्छ भनेर परमेश्वरको वचनलाई तिमीहरूले बेकममा तुल्याएका छौ, परमेश्वरको वचनलाई तिमीहरूले उल्लङ्घन गरेका छौ है। परमेश्वरको वचनको अर्थ छैन, मतलब छैन, तर परम्परा चाहिँ ठुलो भइरहेछ। परमेश्वर ठुलो कि परम्परा ठुलो? अब हामीलाई त थाहा छ होइन, परमेश्वर नै महान हुनुहुन्छ, परमेश्वर नै ठुलो हुनुहुन्छ, परमेश्वरको वचन, उहाँको आज्ञा मान्नु पो ठुलो त। मान्छेले बनाएको नियम, परम्परा, कानुन मानेर केही फाइदा छैन। त्यो त एउटा मान्छेको सुविधाको निम्ति, राम्रोको निम्ति, स्वास्थ्यको निम्ति हुन सक्ला। अनि हात धोएर खानु राम्रो हो, जुत्ता बाहिर फुकालेर भित्र जानु राम्रै होला, किनभने जुत्ता भनेको जहीँ त्यहीँ कुल्चिएर हिँडिरहेको हुन्छ। पहिला पहिला धेरै फोहोर पनि हुन्थ्यो, आजभोलि जस्तो पिचको बाटोहरू होइन, ब्लक छापेको थिएन, त्यस कारण जुत्ता बाहिरै फुकालेर अनि भित्र आफ्नो सफा खुट्टा लिएर हिँड्नु राम्रै हो। अब अहिले चाहिँ आजभोलि जुत्ता पनि सफा, बाटो पनि सफा, अनि हामी भन्छ भयो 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 आउनु आउनु आउनु, जुत्तै लगाएर आए पनि भइहाल्छ, हामी कुचो लगाइहाल्छौँ, अनि फेरि टाट लगाइरहेको हुन्छ, पुछे भइहाल्छ होइन, माटो पनि छैन, केही पनि छैन। यो ट्रेडिसनको कुराहरू, परम्पराका कुराहरू अब चाहिँ हामीले बुझ्नुपर्ने, यो अहिलेको लागि काम लाग्छ लाग्दैन। यो तपाईँ हामीले सुन्दै आएको कुरा, बिरालो बाँधेर श्राद्ध गर्ने कुरा सुने होला नि होइन, बिरालो बाँधेर श्राद्ध गर्ने के हो? अब मैले भनिरहनु पर्दैन। त्यस्तो खालको परम्परा भएर जान सक्छ। नजानेकोले, नबुझेकोले, बाउ बराजुदेखि गर्दै आएको, त्यस कारण हामीले गर्नुपर्छ भन्ने मात्रै छ, तर किन गरेको त, के को लागि गर्नु परेको भन्ने कुरा चाहिँ मान्छेले सोचेको हुँदैन। त्यस कारण यो कुरा हामीले याद गर्नु पर्यो। हामी परम्परामा होइन, परमेश्वरको वचनले के भन्छ त, परमेश्वरको वचन आज्ञा के हो, त्यो आधारमा, त्यो अनुसार हामीले हाम्रो जीवन जिउनुपर्छ है। त्यो चाहिँ हामीले याद गर्नुपर्छ। हामीले बाइबल पढ्नु पर्यो, परमेश्वरको वचनले के भनिरहेको छ। कतिपल्ट त्यो डिनोमिनेसनहरूको, सम्प्रदायहरूको पनि एउटा मिस्टेक भनौँ, एउटा टेम्पटेसन, परीक्षा चाहिँ के हुनसक्छ भने बाइबललाई बङ्ग्याइ टिङ्गाइ जसरी भए पनि उनीहरूको डिनोमिनेसनसँग, सम्प्रदायसँग मिलाउनु खोज्छ क्या डक्ट्रिनहरू। त्यो पनि रङ हो है, हाम्रो पनि कति होला त्यस्तो। त्यस कारण हामी अङ्ग्रेजीमा फ्लेक्सिबल भन्छ, हामी लचकदार भएर यही नै भनेर रिजिड यो गर्ने हुँदैन, त्यो गर्नै पर्छ भन्नेमा हामी नबसेको एउटा कारण त्यो पनि हो। बाइबलले जे भन्छ, बाइबलले जे सिकाएको छ त्यसमा हामी हुन्छ प्रभु ओके भन्न सिक्नुपर्छ। हामीलाई चित्त नबुझ्ला कति कुराहरू, तर बाइबलले भनेको छ भने त्यो कुरा हामीले मान्नुपर्ने हुन्छ। ट्रेडिसनको कुरा आउँदैन, परम्पराको कुरा आउँदैन। अब यो मान्छेहरूले यति परम्परा यति परम्परा मानेको छ, परमेश्वरको वचन त कहाँ हो कहाँ हो, मतलब छैन उनीहरूलाई। परम्परा अनुसार गर्न पायो भने ऊ धर्मी हो, ऊ राम्रो हो। अब यहाँ तल प्रभुले उदाहरण दिनुभयो हैन, 7 पददेखि मुनि हेर्नुहोस् त 9 पदसम्म उनीहरूको व्यवहारिक जीवन कस्तो थियो। अब त्यो हाम्रो पनि मिल्न सक्ला कहिलेकाहीँ हैन, त्यो चाहिँ अब हामी याद गरौँ। यहाँ के भनेको छ त? पाखण्डी हो। पाखण्डी भनेको अङ्ग्रेजीमा हिपोक्रिट्स, ढोङ्गी, देखावटी, मास्क लाएर हिँड्ने, नक्कली, एक्टिङ गर्ने, हिरो हिरोइन जस्तो, भित्र के के छ बाहिर मुस्कान होइन, हाँसिरहेको हुन्छ, जोकर जस्तो क्या, भित्र रोइरहेको हुन्छ, जोकरको एउटा मास्क लगाइदिएको हुन्छ। अब त्यो सधैँ हाँस्नु, प्लास्टिक त हो भने हाँसिरहने मुख हुन्छ, ऊ जता दौडे पनि मुख त हाँसिरहेको हुन्छ, भित्र रोइरहेको हुन्छ, एक्टिङ गर्ने। यहाँ के भन्छ, यिनीहरूको जीवन कस्तो थियो? पाखण्डी हो। यशायाले तिमीहरूका विषयमा ठिकै अगमबानी बोलेको रहेछ। यशायाले यो इजरायलीहरूको व्यवहारिक जीवन कस्तो रहेछ त भन्ने कुरा अगमबानी बोलेको त ठिकै रहेछ भनेर प्रभुले कोट गर्नुभयो, उद्धृत गर्नुभयो। के भन्छ? यस जातिले मलाई ओठले मात्र आदर गर्दछ। ओठले, यो एउटा मात्रै हो, यहाँबाट होइन है, ओठले मात्रै। कतिपल्ट हामी ओठे होइन, ओठे भन्छौँ नि, ओठले मात्रै आदर गर्ने, ओठले मात्रै राम्रो बोल्ने, ओठले मात्रै, अगाडि मुख देख्दा ए गर्छ होइन, बाँदरले जस्तो हाँस्छ। त्यो एयर होस्टेजहरूलाई हेर्नुपर्छ क्या, एयर होस्टेज हामी निस्कँदै गर्दा अलिकति स्माइल दिन्छ, हाँसेको जस्तो। जब हामी निस्कन्छौँ उनीहरू प्र्याक्टिसै अब त्यो हाँस्नुपर्छ भनेर सिकाइरहेछ नि त एयर होस्टेजहरूलाई। अनि जब मान्छे हुँदैन त अँध्यार मुख लगाइहाल्छ। त्यो नेचुरल हँसाइ ठिक होइन, त्यो हँसिलो अनुहार छैन। कतिपल्ट त्यस्तो हुन्छ, किन सिकाएको छ, नत्र जागिर खान पाउँदैन। अलि हँसिलो हुनु पर्यो, के रिसाएर बसिरहेको होइन भन्ला, अनि त्यस्तो हुन्छ। यो नक्कली, ढोङ्गी, मास लाउने, हिपोक्रिट्स, अनि यहाँ नेपालीमा पाखण्डी भनेर शब्द चलाएको छ। यस जातिले हृदयदेखि चढाएको छैन, ओठले मात्र आदर गरिरहेको छ, तिनीहरूका हृदय मबाट धेरै टाढा छ। देखावटी कुराहरू गरिरहेको छ, म कति धर्मी छु, म कति सेवा गर्छु, म कति बाइबल पढ्छु, म कति प्रार्थना गर्छु, म कति आराधना गर्छु। देखावटीको कुराहरू यहाँ यो यहुदीहरूले, इजरायलहरूले गरेर हृदय चाहिँ उनीहरूको धेरै टाढा, प्रभुदेखि धेरै टाढा। 9 पदमा भन्दछ, तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, आराधना गर्दछन्, आराधना गर्दछन्। अब कम्पिटिसनमा पनि होला, प्रतिस्पर्धा भयो, ऊभन्दा म राम्रो गर्छु, ऊभन्दा म के कम। त्यस्तो हृदयदेखि प्रभु तपाईँलाई धन्यवाद, व्यक्तिगत सम्बन्धमा भित्रदेखि मनको भावनादेखि नै प्रभुसँग कनेक्ट गरेर सम्बन्ध राखेर आराधना गर्नुपर्ने। अनि हामी चाहिँ एक अर्कासँग तुलना गरेर त्योभन्दा म ठुलो स्वरले कराउँछु, त्योभन्दा ठुलो होइन के के गर्छु, लामो बोल्छु, विभिन्न कुराहरू हाम्रो मनमा आउन सक्छन्। तर हामी साँचो हुनु पर्यो, यथार्थ हुनु पर्यो। हामी जे छौँ साँच्चै प्रभुसँगको सम्बन्धमा हामीलाई आराधना गरेको हुनु पर्यो। देखाउनलाई पनि होइन, लामो पनि होइन, छोटो पनि होइन, ठुलो स्वर पनि होइन, गर्न सक्ला होइन। कहिलेकाहीँ हामी एक्साइटेड भएर एकदमै रमाइलो आशिष पाएको अनुभव ठुलो स्वरमा पनि कराउन सक्छौँ, दुःखको समयमा सानो स्वरमा पनि कराउन सक्छौँ होइन, जसरी भए पनि। तर प्रभुसँगको हाम्रो कनेक्सन, हृदय प्रभुदेखिको प्रभुसँगको सम्बन्ध चाहिँ साँचो हुनु पर्यो। यो देखावटी आराधना होइन, देखावटी यहाँ भनेअनुसार ओठले मात्रै आदर गर्ने यी कुरा होइन। तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। मानिसले सिकाएको विधि मात्र, रीतिथिति, नियम कानुन होइन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, धेरै कुराहरू त्यस्तो खालको कुराहरूमा मानिसहरू लागेका छन्। हामी पनि हुन सक्छौँ, अघि मैले भने हामी पनि हुन सक्छौँ है। ओठे अनि कोही कोही हामी भन्ने चलन छ क्रिस्चियनहरूको उसमा पनि, क्रिसमसे क्रिस्चियन होइन, क्रिसमसमा मात्रै आउने क्रिस्चियन, प्रभु भोजमा मात्रै आउने क्रिस्चियन, अरू 4 हप्ता 3 हप्ता मतलब छैन। प्रभु भोजको बेलामा चाहिँ बुहारीहरूसँग, छोरीहरूसँग, छोराहरूसँग झगडा गरेर भए पनि आउँछ अरे। त्यो त राम्रो भएन नि, होइन? आज प्रभु भोज पनि थाहा छैन तँलाई भनेर भाँडोसहरू फ्याँकेर अनि चर्चमा आउँछन्। प्रभु भोज पनि थाहा छैन भनेर। अब प्रभु भोजलाई यति मान्यता दिएको छ, उसको राम्रो त हो, होइन? प्रभु भोजमा जानुपर्छ। तर त्यो ट्रेडिसन मान्नुभन्दा घर परिवारसँग राम्रो आदर इज्जतसँग सङ्गत गरेर राम्रो व्यवहार गरेर चर्चमा आउनुपर्छ। यो दिन त अझ प्रभुलाई खुसी पार्ने दिन, आनन्दसँग आराधना गर्ने दिन भनेर आउनुपर्ने। तर कतिपल्ट हामी चाहिँ प्रभु भोजलाई बढी जोड दिन्छौँ, परिवार र सम्बन्धको कुरालाई हामी खत्तम पार्छौँ। त्यस्तो पनि हुनसक्छ। त्यसकारण त्यो कुरा हामीले याद गर्नु पर्यो। प्रभु भोजभन्दा पनि महत्त्वपूर्ण कुरा के हुनसक्छ? तपाईँको परिवार। परिवार बिग्रेको छ भने के गर्ने? प्रभुले त भन्नुभएको छ, होइन? पावलले लेखेको उसमा, तिमीहरू जाँच गरेर प्रभु भोज ल्याऊ। कोहीसँग खटपट छ, नराम्रो छ, पश्चाताप गर्नुपर्ने छ, आफू रिसाइरहेछ, होइन? हामीले क्षमा दिएछौँ, दिएका छैनौँ, क्षमा लिएका छैनौँ, एक अर्कामा बोलचाल छैन, एक अर्कामा विरोध छ, एक अर्कामा मनमुटाव छ, अनि हामी चाहिँ प्रभुसँग ठिक छ भनेर प्रभु भोज एक कचौरा खाइदियो भने त धेरै नै पाप क्षमा होला, राम्रै होला जस्तो अरूले खानै नपाउने गरी सबै खाइदिएला फेरि, होइन? दाख रस जम्मै। त्यसै होइन, यो एउटा विधि हो। प्रभुको मृत्युको सम्झना हामी सधैँ ठिक हुनुपर्छ, प्रभुसँग हाम्रो सम्बन्ध ठिक राख्नुपर्छ भनेर मात्रै हामीले प्रभु भोज भनेर महिनाको एकचोटि मनाएको हो। त्यस कारण झगडा गरेर आएर प्रभु भोज लिनै पर्छ अनि त्यस्तो खालको कुरा होइन। हामी घरमा बसेर पनि आज प्रभु भोजको दिन हो, प्रभु मेरो निम्ति मर्नुभएको, रगत बहाउनु भएको, तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको, अब मेरो जीवन नयाँ गरेर प्रभुको सेवामा लाग्नुपर्छ। घरमै बसेर त्यो सम्झनामा तपाईँ काम गर्नु, भातै खानुहुन्छ भने पनि प्रभु भोज हो, होइन? त्यसरी हामी प्रभुको अगाडि नम्र भएर, राम्रो भएर प्रभुको अगाडि आराधना गर्ने मानिसहरू हुनुपर्छ। यो देखावटी कुराहरू, मास लाउने कुराहरू, होइन? अनि यो ढोङ्गी कुराहरू, ओठे कुराहरू, यो सबै ठिक होइन भनेर प्रभुले भन्नुभयो। उहाँले मानिसहरूलाई आफू कहाँ बोलाउनु भयो अब चेलाहरूलाई, र तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्दछ। अब चेलाहरूलाई बोलाएर यो कुरा भन्नुभयो। अब कतिको बुझ्यो कुनी, हामी कतिले बुझेको छैन यो। अनि यो पदलाई के भन्छ? मिसयुज भन्छ नि, अर्कै प्रकारले यो पदलाई लिएर चलाएको हामी पाउँछौँ। यहाँ के भनेछ? मुखभित्र पस्ने, हैन, जे जति पनि छ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्दछ। अनि मानिसले विचार गर्छ, खानेकुराले चाहिँ मानिसलाई अशुद्ध पार्दैन, तर मुखबाट निस्केको बोली वचन व्यवहारले अशुद्ध पार्दछ। हो, त्यो त हो नै, तर तलसम्म पनि उहाँले यही कुरा बुझाउँदै जानुभएको छ, त्यो हो। तर एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दा, हामीहरूको मुखभित्र पस्ने खानेकुरा कस्तो छ त? मुखभित्र पस्ने अथवा पेटभित्र पस्ने, मुखबाट पस्ने हामीले खानेकुरा कस्तो छ? त्यो अशुद्ध छैन भनेर हामीले जे पाए त्यही खाइरहेछौँ कि होइन, त्यो पनि सोच्नु पर्यो। अब त्यो खाएको कुराले हाम्रो जीवनलाई, हाम्रो व्यवहारलाई, हाम्रो आँखालाई, हाम्रो मुखलाई, हाम्रो कानलाई यसले अङ्ग्रेजीमा भन्छ के चाहिँ स्टिमुलेट गर्छ त? तपाईँको जीवनलाई यसले चाहिँ के चाहिँ गराउँछ त? त्यो पनि हामीले सोच्नु पर्यो नि, होइन? भित्र गएकोले के गर्दैन भने जहाँ रहेछ खाएकाहरूले के गरेको छैन र? जहाँ रहेछ खानेहरू कस्तो झगडा गरेको देखाएको छौँ हामीले, होइन? जहाँ रक्सीको रियाक्सन, जहाँ रक्सीको स्टिमुलेट के गरेको छ त? मान्छेलाई रिस उठ्ने, जे पाए त्यही बोल्ने, मनमा जे जे छ त्यही भ्वात्तै निकालिदिने, भ्वात्तै निकाल्ने, होइन? अब हाम्रो नेवारी गुठीमा मैले सुनिरहेको, म त कहिले गएको त छैन, थिएन पनि, सुनिराखेको चाहिँ यो समयको गुठीमा झगडा गर्नुपर्छ, पहिला जहाँ रक्सी खाने त्यसपछि कुरा निकाल्ने भनेर पहिले प्लान गरे हुन्छ।
अनि टोपी फुकालेर पछार्दै झगडा गर्छ अरे। मैले सुनेको मात्रै, अब थाहा त देखेको त छैन होइन। अब पहिले न्यु खोज्नलाई जाँड खान्छ, रक्सी खान्छ। अब त्यो रक्सी खाएर के हुँदैन भने जस्तो यहाँ प्रभुको वचन अनुसार मान्छेले त्यसरी इन्टरप्रेट गरेको छ। मुखभित्र पस्नेले केही गर्दैन, तर मुखभित्र पस्नेले तपाईँको मगजलाई के असर पारेको छ त? तपाईँको मुखभित्र पसेकोले तपाईँको हृदयलाई के असर पारेको छ त? होइन, त्यो असर पारेको छ कि छैन? ड्रग्स खानेहरू, ड्रग्सले के गर्दैन भन्छ, ड्रग्सले गरेको छ। ड्रग्स खानेहरू के गरेको छ? खुकुरी लिएर दौडिन्छ। ड्रग्स खानेहरू छुरा लिएर दौडिन्छ। ड्रग्स खाने आमा बुवालाई टाउको काटिदिन्छ होइन, टिभी पनि जम्मै फ्याँकिदिन्छ। त्यसको भित्रबाट जुन रियाक्सनको कुराहरू छ, त्यसले जुन स्टिमुलेट गर्ने कुरा छ होइन, त्यो गर्ने कुरा त्यसले गरा हो नि त। फेरि हो, हाम्रो खानेकुरा त खायो, मासु खाऊ कि भात खाऊ कि जेसुकै खाऊ, पछि होइन दिशामा जान्छ भनेर हामीले अब फरी शब्द चलाए पनि त्यो टोइलेटमा जाने कुरा हो, त्यसले केही गर्दैन। तर गर्ने कुराहरू पनि छ। त्यो गर्ने कुराहरूले स्टिमुलेट गराएर तपाईँलाई रिस उठाउने, तपाईँलाई स्वार्थी बनाउने, तपाईँलाई घमण्डी बनाउने, तपाईँलाई नराम्रो उसमा पार्ने, त्यो स्टिमुलेट गर्ने कुराहरू छन् नि त। त्यो कुरा पनि हामीले याद गर्नु पर्यो है। धेरै क्रिस्चियनहरूले जहाँ रक्सी खानेहरूले के भन्छन्, ड्रग्स खानेहरूले, यहाँ प्रभुले त्यस्तो भन्नुभएको छ, मुखभित्र पस्नेले के पनि गर्दैन, यहाँबाट निस्किएकोले पो गर्छ। त्यो निकाल्ने कसले त? वाक वाक कसले गराउँछ होइन? अब खाएकोले के हुँदा त्यहाँबाट निस्किएकोले भनेको छ, अनि त्यो वाक वाक गरेको कसलाई मनपर्छ? धेरै जाँड खाएपछि कोही कोही मान्छे वाक वाक गर्छ, उल्टी गर्छ होइन। त्यो राम्रो हो त? त्यो उल्टी गरे जस्तै नै त्यसले त्यो भित्रको नसा नसा मान्छेको मगजमा हृदयको त्यो बोली चाली विचार सबै कुरामा नै जाँड रक्सीले के गर्छ त? मान्छेलाई खतम बनाइदिन्छ। त्यसले स्टिमुलेट गरिदिन्छ, त्यसलाई यो गरौँ त्यो गरौँ जस्तो उत्तेजित बनाइदिन्छ। त्यसकारण त्यस्तो कुराहरू हामीले खानु हुँदैन। यो हात नधोई खाने, मासु खाने, भात खाने त्यो कुरा अलग्गै हो होइन। तर स्टिमुलेट गर्ने धेरै कुराहरू छन् जुन कुरा हामीले खानु हुँदैन। धेरै कुराहरू छन् त्यस्तो कुराहरू भन्यो भने यहाँ डिटेल कुराहरू छन्, सिगरेटदेखि लिएर खैनीदेखि लिएर ड्रग्सदेखि लिएर पनि पान परागमा पनि के के छ भन्छ थाहा छैन। अब नम्बर 1, नम्बर 2, नम्बर 3 पान पनि छ भन्छ, अब खानेहरूलाई थाहा होला होइन। अब त्यो खानेहरूलाई थाहा होला, त्यो नम्बर 1 दियो नम्बर 5 दियो भन्ने कुराहरू त्यो हामीले गर्नु हुँदैन। सिम्पल पान खानु केही नभएको पात मात्रै त्यस्तो त ठिकै होला होइन। पानको नाउँमा खानै नहुने त होइन। कोही कोही मान्छेले सुपारी पनि खानु हुँदैन भनेर पनि प्रचार गरेको छ होइन। मात्राको कुरा आउँछ, त्यसले के गर्छ, कतिसम्मको गर्छ, ती कुराहरू पनि हामीलाई परमेश्वरले दिनुभएको ज्ञान, हामीले भोगिराखेको अनुभव, त्यसबाट हामीले थाहा गर्नु पर्यो। त्यस्तो कुराहरू खानपिनका कुराहरू हामीले गर्नु हुँदैन है। त्यसले हामीलाई अर्कै कामतिर ढकेल्छ, अर्कै नराम्रो काम कुरा हामीलाई गर्नलाई उत्साह दिन्छ, उस्काइराखेको हुन्छ। त्यस कारण त्यस्तो काम कुरा हामीले गर्नु हुँदैन। यहाँ भनिराखेको कुरा चाहिँ के छ त, खानेकुरा भन्दा पनि त्यसबाट निस्कने कुरा, त्यसको मुखबाट निस्कने कुरा, जे यहाँ भरेको छ त्यही निस्कने हो होइन। मान्छेको हृदयभित्र जे छ, मनभित्र जे राखेको छ त्यही कुरा निस्कने हो भनेर प्रभुले भन्नुभएको छ। यसपछि चेलाहरू आएर उहाँलाई भने, के तपाईँलाई थाहा छ फरिसीहरू तपाईँको कुरा सुनेर चिडिएका, उनीहरू एकदम रिस उठिराखेको छ, थाहा छ होइन। तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ। परमेश्वरले नचुन्नुभएका व्यक्तिहरू कोही पनि स्वर्गको राज्यमा पस्न पाउने छैन। त्यस्तैको निम्ति नै त्यो व्यक्तिहरू होला, नरोपिएका, परमेश्वरले नछानिएका, परमेश्वरले नचुनेका व्यक्तिहरू, तिनीहरूलाई छोडिदेऊ। ती अन्ध अगुवाहरू हुन्, अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाल्टोमा पर्नेछन्। अब आजभोलिको भाषामा बाइबल ट्रान्सलेसनमा अब यो चेन्ज पनि गर्नुपर्छ भनिरहेछ। अन्धो भन्ने ठाउँमा चाहिँ अब दृष्टिविहीन भन्नुपर्ने कुराहरू छ, तर अङ्ग्रेजीमा जेसुकै भने पनि ब्लाइन्ड नै हो। चाहे दृष्टिविहीन भनोस्, चाहे अन्धो भनोस्, चाहे नदेख्ने भनोस्, होइन, जेसुकै भने पनि कुरा चाहिँ नदेख्ने नै हो, दृष्टिविहीन, होइन। दृष्टिविहीनले दृष्टिविहीनलाई डोर्यायो भने दुवैजना खाल्टोमा खस्छन्, खाल्टोमा पर्नेछन्। अब दृष्टिविहीन, अज्ञान, नजानेको, नबुझेको, कतिपल्ट हाम्रो आँखा भएर पनि अन्धो भन्छ नि, होइन, त्यो चलन के। अब आँखा भएर पनि दृष्टिविहीन भन्दैन त्यति साह्रो, तर उखानमा चाहिँ आँखा भएर पनि अन्धो के हो त? अनपढ, होइन। कालो अक्षर भैँसी बराबर भन्छ। अब कालो कालो हुन्छ भैँसीहरू, अनि सबै यो अक्षर कालो कालो छ, त्यस कारणले अक्षरलाई भैँसीसँग तुलना गरेर कालो अक्षर भैँसी बराबर, भैँसी दौड्याए जस्तो के हो, लाइन लाइन राखेको छ भने जस्तो हुन्छ, होइन। अक्षर पढ्न नजान्नेहरूलाई अब आँखै भएर पनि त्यो पढ्न सकेन भने, बुझेन भने त्यो चाहिँ अब नदेख्ने मान्छे हो, त्यस्तो हुन्छ। अब यहाँ फरिसी शास्त्रहरूलाई के भनेको छ त? यहाँ फरिसी शास्त्रले के भनेको छ त भन्दा यिनीहरूलाई छोडिदियो, यिनीहरू चाहिँ देख्दैनन्, यिनीहरू दृष्टिविहीन हुन्। यो दृष्टिविहीनले दृष्टिविहीनलाई, नदेख्ने मान्छेले नदेख्ने मान्छेलाई नै दोहोऱ्यायो भने के हुन्छ? खाल्टोमा खस्छ, होइन? किन ऊ आफै अगुवा हो, तर अगुवाले नै बाटो चिनेको छैन, अगुवालाई नै खाल्टो छ भन्ने थाहा छैन, अगुवाले नै खाल्टो देखेको छैन, टिचर, पण्डितहरू, शिक्षकहरूलाई नै थाहा छैन भने उसको पछि पछि लाग्ने के हुन्छ त? ऊ जहाँ जान्छ त्यहीँ, ऊ जहाँ खस्छ त्यहीँ खस्छन्, दुवैजना त्यही हालत, होइन? दुवैजनाको त्यही हालतमा पुग्ने कुरा चाहिँ यहाँ बताएको छ। प्रभुले त्यो कुरा भन्नुहुन्छ। त्यसकारण दृष्टिविहीनले दृष्टिविहीनलाई दोहोऱ्यायो भने दुवैजना खाल्टोमा पर्नेछ। पत्रुसले उहाँलाई भने, हामीलाई यो दृष्टान्तको अर्थ बताइदिनुहोस् न, के भन्नुभएको यो भनेर फेरि प्रभु येशू ख्रीष्टलाई सोध्नुभयो। अनि फेरि माथिकै अघिकै 12 पदकै कुरालाई, होइन, यहाँ यो जुन 10-11 पदकै कुरालाई फेरि दोहोऱ्याएर प्रभुले बुझाउनु भयो। यहाँ उहाँले भन्नुभयो 16 पदबाट, के तिमीहरू पनि अझै अबुझ छौ? बुझेको छैन? के तिमीलाई थाहा छैन जो मुखभित्र पस्दछ त्यो पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ, तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्किन्छ। है, जे हृदयमा छ त्यही कुरा मुखबाट निस्कने हो, उसको बोलीबाट निस्कने हो, उसको एक्सनबाट निस्कने हो। र तिनीहरूले मानिसलाई के गर्छ त? अशुद्ध तुल्याउँछ। र मैले अघि नै भने, अशुद्ध तुल्याउनलाई, मुखबाट निकाल्नलाई पनि स्टिमुलेट गर्ने, हाम्रो मगजलाई, हृदयलाई पनि चलाउने, रिस उठाउने, त्यसको पनि तत्त्वहरू, कारणहरू, जहाँ रक्सी, होइन, भाङ, धतुरो, ड्रग्स, यी कुराहरूले पनि स्टिमुलेट गरेको कुरा हामी पाउँदछौँ। नखाने मान्छेहरू हेर्नु त कति सोझो राम्रो हुन्छ, तर खाने मान्छेहरू कति, होइन, एकदमै गाह्रो, सम्हाल्ने गाह्रो, कराउनेदेखि लिएर सबै कुराहरू त्यो पनि हामी पाउँछौँ। तर अशुद्ध तुल्याउने चाहिँ हो, होइन, त्यो खानेकुरा त न्युट्रल हो, चाहे भात खाओस्, चाहे मासु खाओस्, चाहे जेसुकै खाओस्, औषधि खाओस्, जेसुकै खाओस्, त्यो न्युट्रल हो। तर त्यसले धेरै खाएपछि के गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले अशुद्ध कुराहरू निकाल्न लाउँछ, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाई, निन्दा, यस्ता यस्ता कुराहरू यहाँ लुकिराखेको हुन्छ। त्यो कुरा अब बाहिर प्रकट हुन्छ। अब प्रभुले भन्नु खोज्नुभएको कुरा चाहिँ के हो त? खानपिन भन्दा पनि, खानपिनले त आफूलाई मात्र होला, तर त्यसबाट निस्केको कुराले, बोली, वचन, व्यवहारले धेरै मानिसहरूलाई यसले असर पार्छन्, धेरै मानिसहरूलाई नराम्रो गर्छन् यो कुराले। त्यस कारण अब हामी आफूले आफूले पनि सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा चाहिँ हाम्रो हृदयभित्रको कुरा, यहाँ खराब विचारको कुरा, हत्या गर्ने कुरा, परस्त्री गमन, होइन, अरू स्त्रीसँग लाग्ने कुरा, व्यभिचार गर्ने कुरा, चोरी गर्ने कुरा, झुटो गवाई दिने कुरा, निन्दा, यस्ता कुराहरू चाहिँ नखाए पनि त्यहाँ बसिराखेको छ। अनि जब रिस उठ्छ, जब केही कुरा हुन्छ, लोभ लाग्छ, आँखाले देख्छ, त्यसपछि निस्कने कुराहरू हो। यो हाम्रो मनभित्र, हाम्रो हृदयभित्र बसिराखेका कुराहरू, यसलाई हामीले मार्नुपर्ने, निर्मूल गर्नुपर्ने, होइन? हामीले अस्ति अस्ति हेऱ्यौँ कलस्सी 3 अध्यायमा, यसलाई मार्नुपर्छ खासमा, यसलाई निष्क्रिय गर्नुपर्छ, यसलाई काम गर्न दिनु हुँदैन, सोच्नु पनि हुँदैन, विचार समेत पनि गर्नु हुँदैन। यसलाई चाहिँ परे राखेर परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको सङ्गतिमा मात्रै जोड दिएर हाम्रो अगाडि बढ्नु पर्दछ। नत्र होइन भनेदेखि चाहिँ खानपिनको कुरा भन्दा पनि खतरा भन्न खोजेको यो खानपिनको कुराहरू भन्दा पनि खतरा यस्ता नराम्रा खराब विचारहरू, हत्या गर्ने, परस्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाई, निन्दा, यी सबै कुराहरू मानिसमा निस्कन्छ। यो एकदमै खतरा कुरा हो, पापपूर्ण कुरा हो, यो राम्रो होइन भनेर प्रभुले भन्नुभयो। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्छन्। खानेकुराले भन्दा पनि यस्ता कुराहरू जुन रियाक्सनबाट आउने कुराहरू छ, त्यो कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्छन्। तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन। हात नधोएकोले अशुद्ध हुने होइन, तर नराम्रो कुरा चाहिँ हृदयबाट निस्कने एकदमै नराम्रो नराम्रो कुरा, यो पो हो त खास कुरा। त्यो कुरा चाहिँ मतलब गरेको छैन, तर हात नधोई खाएको कुरामा मतलब गरेको छ, होइन? उनीहरूको आफ्नै जीवनको कुरा अघि हेऱ्यो, ओठ एउटा छ, हृदय छैन, प्रभुप्रति कुनै पनि भक्ति छैन, बाहिर देखावटी चाहिँ गरिराखेको छ, तर खास हृदयदेखि मनदेखि परमेश्वरको आराधना गरेको छैन, है। उनीहरूले शिक्षा त दिन्छ र मानिसले दिने रीतिथिति मात्रै हो। साँच्चै नै परमेश्वरको नजिकमा जाने, नजिकमा लाने कुराहरू चाहिँ उनीहरूले गरेको थिएन। हाम्रो पनि, अघि भने मैले, हाम्रो पनि र हामी पनि परम्पराको कुराले गर्दा, हाम्रो ट्रेडिसनको कुराले गर्दा, गर्दै आएको रीतिथितिको कारणले गर्दा हामी प्रभुदेखि धेरै टाढा पनि जान सक्छौँ। त्यस कारण धेरै टाढा जानुभन्दा अगाडि नै यो रीतिथिति हामी किन गरेको? यो रीतिथितिले प्रभुको अगाडि लान्छ कि प्रभुदेखि टाढा लान्छ? हामीलाई एउटा रीति गर्नुपर्ने, होइन, चर्च आउँदा यस्तो गर्नुपर्ने, क्रिस्चियन भएकोले यस्तो गर्नुपर्ने मात्रै होइन हो कि त्यस्तो चाहिँ नहोस्, तर प्रभुलाई आदर गर्ने, प्रभुलाई इज्जत दिने व्यवहारिक जीवन हामीले जिउनु पर्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीहरूको आफ्नै जीवन, अब हाम्रो ट्रेडिसन त छ, त्यो ट्रेडिसनको कुरा गर्ने हो भनेदेखि अब हामी आएको धर्मको कुराहरू, समाजका कुराहरू होला, हामीलाई त्यसले पनि अझ पनि जकरिराखेको, समातिराखेको, होइन, त्यस्तो कुराहरू हामी पाउँदछौँ। यी सबै कुराहरूबाट हामी चाहिँ अलग भएर प्रभुको निम्ति जिउने व्यक्तिहरू, प्रभुको निम्ति साँचो भक्ति गर्ने व्यक्तिहरू हामी हुनु पर्यो। चर्चकै ट्रेडिसन पनि छोडौँ, तर प्रभुसँग साँचो भक्ति, मास नलाइकन, ढोङ्गी जीवन नजिकन, नक्कल नगरिकन, पाखण्डी नभइकन, हिपोक्रिट्स नभइकन प्रभुको सेवा साँचो, होइन, साँचो आराधना गर्ने व्यक्तिहरू, प्रभुको वचनलाई पालन गर्ने व्यक्तिहरू हामी हुन सकौँ। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हम तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा गर्दै तपाईँको चरणमा आएका छौँ। साँच्चै नै कतिपल्ट हामीहरूको निम्ति परीक्षाको रूपमा आउन सक्दछ। हामीले पहिल्यैदेखि गरिआएको यो नगरी त कहाँ हुन्छ र? परमेश्वरको वचनले के भन्छ होइन, तर परम्परा, रीतिथितिका कुराहरू, रीतिविधिका कुराहरू हामी धेरै मान्छौँ। प्रभु हामीलाई एकदमै होसियारी बनाउनुहोस्, सतर्क बनाउनुहोस्, हामीलाई होसियार हुनलाई सहायता गर्नुहोस् भनेर हाम्रो बिन्ती छ। तपाईँको वचनको आधारमा जिउनलाई, तपाईँको वचनको आधारमा कामहरू गर्नलाई प्रभु हामीलाई ज्ञान बुद्धि दिनुहोस्, सहायता गर्नुहोस्। यही नै हाम्रो बिन्ती प्रार्थना छ। हामी आफै आफूलाई पनि तपाईँको हातमा दिँदछौँ। हामी यदि त्यस्तोमा लागिरहेका छौँ भने हामीलाई जोगाउनुहोस्, बचाउनुहोस्। हाम्रो समाजकै, हाम्रो पहिलादेखिको ट्रेडिसन, पहिलादेखिको गरिआएको परम्परा, यी कुराभन्दा तपाईँको वचन, तपाईँ परमेश्वरको आज्ञा मान्नु ठुलो हो भन्ने कुरा बुझेर हामी क्रिस्चियनहरू अघि बढ्न सकौँ, यही नै हामीको बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। यो बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन, आमेन।